नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म यमुना कार्की। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारको निर्णय। मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदमुक्त गरी सुरेन्द्र लाल कर्णलाई नियुक्त। तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन सबै खालको स्रोत साधन व्यवस्था गर्न आवश्यक रहेको निर्वाचन आयोगका पूर्व पदाधिकारीहरूको सुझाव। सबै दलहरू सो निर्वाचनमा भाग लिने दावी। राष्ट्र ब्याङ्कले उपदान कोषमा रहेको रु 3 अर्ब 70 करोड रकम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने रकम एक वर्षका लागि लगानी गर्ने राष्ट्र ब्याङ्कद्वारा सूचनामा उल्लेख। भारतको नयाँ दिल्लीमा रहेको लाल किल्ला रेल स्टेशन नजिकै विस्फोट। हिजो बेलुकी भएको विस्फोटमा परी कम्तीमा 8 जनाको ज्यान जानुका साथै अन्य 7 जना घाइते भएका भारतीय सञ्चार माध्यममा उल्लेख। र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले भारतका 3वटा क्रिकेट टोलीसँग मैत्रीपूर्ण क्रिकेट खेल खेल्ने। नोभेम्बर 13 देखि 19 सम्म हुने खेलहरू देहरादूनको आयुष क्रिकेट मैदानमा हुने। अब बिहान 8 बजेको समाचार विस्तारमा। सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा नियुक्त गरेको छ। कार्तिक 27 गतेदेखि लागू हुने गरी कार्कीलाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। सोमबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 जना र नेपाल प्रहरीतर्फ 11 जना थप गरी 15 जना कर्मचारी उपलब्ध गराउने निर्णय गरेको छ। कार्तिक 26 देखि 28 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत कोअर्डिनेसन बैठकको 9 बैठकमा सहभागी हुन नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको संयोजकत्वको प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृति दिएको छ। त्यस्तै सरकारले भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता खरेलका अनुसार मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदमुक्त गरी सुरेन्द्र लाल कर्णलाई नियुक्त गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग हिजो दिउँसो बालुवाटारमा छलफल गर्नुभएको हो। उहाँले पछिल्लो समय उत्पन्न परिस्थितिमा स्थानीय सरकारले गरिरहेका काम कारबाही भोग्नु परेका समस्या र निर्वाचनको तयारीका सम्बन्धमा छलफल तथा परामर्श गर्नुभएको हो। संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य, समन्वय र सहअस्तित्वको भावनासहित अघि बढ्ने विषयमा उपस्थित सबै एकमत थियो। आगामी निर्वाचनको वातावरण बनाउनका लागि मुलुकमा सुशासन र शान्ति सुव्यवस्था कायम गराउन पनि सहकार्य गर्नुपर्ने उहाँहरूको धारणा थियो। स्थानीय तहका जनप्रतिनिधिहरूले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले निर्वाचनको वातावरण बनाउन खेलिरहेको भूमिकाको सराहना गर्दै आशा जगाउने काम गरिएकोमा प्रसन्नता पनि व्यक्त गर्नुभयो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल र कानून मन्त्री अनिल कुमार सिन्हाको पनि उपस्थित रहेको थियो। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 141औं जन्मजयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गुनन्दले नीति निर्माण समेत गर्नुभएको थियो।
यसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गरेका फाल्गुनन्दको विक्रम सन् 2005मा निधन भएको हो। किराँत समाज सुधारमा उहाँले पुर्याएको योगदानको कदर गर्दै उहाँलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। उहाँको योगदानको कदर गर्दै किराँती समुदायको बसोबास रहेको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा लगायतका किराँत समुदायको बसोबास भएका जिल्लामा फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। राजधानी काठमाडौँमा पनि विभिन्न कार्यक्रम गरी किराँत समुदायले महागुरु फाल्गुनन्द जयन्ती मनाउने गरेको किराँत ज्योतिष संघका अध्यक्ष चन्द्रकुमार शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभाका सांसदहरूले अध्यागमन सम्बन्धी कमजोर कानून र कार्यान्वयनको कमजोरीका कारण व्यथिति र अनियमितता बढेको भन्दै तत्काल सुधार गर्नुपर्नेमा जोड दिएका छन्। हिजो राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। अध्यागमन व्यवस्थापन र नागरिकहरूको यात्रा सहजीकरणको दिशामा अन्तर्राष्ट्रिय असल अभ्यासको समेत अध्ययन गरेर नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद युवराज शर्माले अध्यागमन सम्बन्धी सक्षम ऐनको अभावले कानून तोड्ने प्रवृत्ति बढ्दै गएको टिप्पणी गर्नुभयो। उहाँले नियमावली र कार्यविधिको नाममा प्रत्यायोजित विधायनको दुरुपयोग भइरहेको भन्दै समिति सभापतिको ध्यानाकर्षण गराउनुभयो। अध्यागमन सम्बन्धी कानून सुधार र एकीकृत गर्न जरुरी रहेको उहाँको भनाइ छ।
कानुन सक्षम ऐनको पनि अभाव छ, त्यसको कठोर कार्यान्वयन पनि अभाव छ र कानुन तोड्ने प्रवृत्ति चाहिँ बढी छ यसै कारण। र अहिले भर्खरै यसमा हामीले हेऱ्यौँ कि कस्तो अवस्था थियो र एउटा कुरा त प्रश्न भयो कि प्रत्यायोजित विधानको कुन किसिमले चाहिँ दुरुपयोगहरू भइरहेको छ। मूल ऐनलाई पनि लछारपात गर्दै प्रत्यायोजित विधान अगाडि बढेको कुरा अहिले उहाँले भन्नुभयो र यो पनि एउटा चाहिँ हाम्रो चाहिँ गम्भीर चाहिँ विषय हो। अहिले भर्खरै मलाई लाग्छ कि अध्यागमन सम्बन्धी केही कानुन संशोधन यो सरकारले गरेको छ कि जस्तो केही मैले अखबारमा पढे जस्तो केही हटाएको छ, त्यो गरेको छ, त्यो पनि हेरौँ।
नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले अध्यागमन सम्बन्धी ऐन निर्माण र कार्यान्वयनमा दूरदर्शिता नअपनाइएकै कारण समस्या देखिएको बताउनुभयो। उहाँले अध्यागमन जस्तो संवेदनशील क्षेत्र कानून अभावकै कारण व्यथिति र अनियमितता बढेको भन्दै आवश्यक सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अध्यागमन सम्बन्धी ऐन सुधारका लागि अन्तरिम सरकारलाई निर्देशन दिन समेत माग गर्नुभयो।
यो अहिलेसम्म यो डेलिगेटेड लको कुरा पढ्दै जाँदा, यहाँ अध्ययन गर्दै जाँदा कस्तो देखिन्छ भने जे जे आउला त्यसो त्यसो कानुन बनाउला भन्ने गरी हाम्रो काम भइरहेको हुन्छ। अलिकति दूरदर्शिताका साथ कानुन बनाउने अभ्यास चाहिँ रहन्छ। आएपछि हेर्दै जाउँला अथवा तोके बमोजिम लेखिएकै छ अनि त्यसलाई चाहिँ अन्य तरिकाले मिलाउँला भनेर के भन्दा हाम्रो अध्यागमनको स्थिति कति कमजोर छ भन्ने कुरा अघि मान्यज्यूले पनि राख्नुभयो र हजुरले जो अहिले डेटा राख्नुभयो त्यो डेटामा त लाखौँको सङ्ख्यामा मान्छे आवत जावत गर्ने रहेछ, एकदम संवेदनशील क्षेत्र रहेछ। त्यो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो असंवेदनशील तरिकाले चाहिँ काम गरिरहेको स्थिति देखा पर्यो।
नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले अध्यागमन सम्बन्धी ऐन र त्यस अन्तर्गतका नियम विश्व मापदण्ड अनुसार परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हालै मात्र नेपाल डिजिटल भिसा प्रणालीतर्फ गएको उल्लेख गर्दै यसको कार्यान्वयनका सन्दर्भमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। सांसदहरूले अध्यागमन नीतिको सुधार, प्रभावकारी निगरानी र अन्तर्राष्ट्रिय मान्यता अनुसारको कानूनी संरचना निर्माणमा गम्भीर हुन जरुरी रहेको धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्यहरूले सुशीला कार्की नेतृत्वको सरकार राष्ट्रिय सभाप्रति उत्तरदायी नभएको आरोप लगाएका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको हिजो बसेको बैठकमा उनीहरूले यस्तो बताएका हुन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकार राष्ट्रिय सभालाई निष्क्रिय बनाउन लागेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय सभालाई सरकारले खारेज गर्न नमिलेर मात्रै खारेज नभएको बताउनुभयो। बैठक बस्न नदिने, सदस्यहरूको सुविधा कटौती गर्ने लगायतका गतिविधि गरेर सरकारले यसलाई निष्क्रिय बनाउन लागेको उहाँको भनाइ छ।
केही काम छैन, बैठक बस्न पनि पर्दैन, त्यहाँ चाहिँ खर्च वर्च आदि इत्यादि के चाहिँ के राखिरहेका छन् त्यो सब समाप्त गरिदिनुपर्छ। सहयोगीहरू पनि राख्न हुँदैन, काम नभएपछि त्यो स्थगित गरिदिनुपर्छ भनेर अहिलेको सरकारले, जेनजी सरकारले भनेको मैले सुने। अरू त राम्रै होला, तर प्रतिनिधि सभा जस्तै हटाउन नबन्ने हुनाले, खारेज गर्न नबन्ने हुनाले खारेज भएको छैन, नत्र उसले खारेजै गरिदिन्थ्यो। भने यसलाई निष्क्रिय बनाउने, उसका जम्मै क्रियाकलापहरू राष्ट्रिय सभा निष्क्रिय होस् भनेर भन्ने छ, यसले कुनै काम नगरोस्, यतातिर त्यो यो सरकारको ध्यान जानै नपरोस् भनेर भन्ने छ।
नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले संविधानको परिधिभित्र रहेर सबैले आफ्नो काम गर्नुपर्ने बताउनुभयो। उहाँले हाल सरकार परिवर्तन भएर प्रतिनिधि सभा विघटन हुने बाहेक अन्य संरचनाहरू यथावत रहेकाले सबै एकअर्काप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। वर्तमान सरकारले कानून विपरीतका कार्यहरू गर्न नपाउने उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनको एजेन्डालाई आत्मसात गरेर फागुन 21 को निर्वाचनलाई सफल पार्नुपर्ने बताउनुभयो। तोकिएको समयमा निर्वाचन नभएमा फेरि अर्को जटिल परिस्थिति सिर्जना हुने उहाँको भनाइ छ।
संविधान छ, राष्ट्रपति निकाय छ, राष्ट्रिय सभा छ। फागुन 21 गते निर्वाचन घोषणा गरेर चाहिँ प्रतिनिधि सभा विघटन भएको छ, अरू केही भएको छैन। यति मात्रै कि एक ठाउँ सरकारको ठाउँ, पुरानो सरकार ठाउँ नयाँ सरकार आएको छ। त्यो सरकार पनि त नीति नियमभित्र बस्नुपर्छ होला नि, जतभाइ गर्न पाइन्न होला नि। त्यसले गर्दा सबै चाहिँ यो संविधानभित्र बसेर काम गर्नुपर्छ, त्यहाँभन्दा दायाँ बायाँ गर्न हुन्न, गर्न पाइँदैन।
नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले वर्तमान सरकारले फागुन 21 भित्र निर्वाचन गर्ने वातावरण बनाउन नसकेको आरोप लगाउनुभयो। सरकारमा मन्त्रीहरूले सार्वजनिक रूपमा राजनैतिक दलहरूको अवमूल्यन गर्ने काम गरिरहेको उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनका सन्दर्भमा समितिले यथार्थ छानबिन बनाउनु पर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले वर्तमान सरकार संसदीय समितिसँग छलफलको लागि सकारात्मक नभएको भन्दै सरकारको प्रतिनिधिलाई बोलाएर समितिमा छलफल गर्न वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। समितिको अर्को बैठक मङ्सिर 1 गते बस्नेछ। उक्त बैठकमा कानून मन्त्रीलाई बोलाएर छलफल गर्ने तयारी रहेको समिति सभापति कमलादेवी पन्तले जानकारी दिनुभयो। निर्वाचन आयोगका पूर्व पदाधिकारीहरूले तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आयोगलाई सरकारले सबै खालको स्रोत साधनको व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। हिजो निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन सम्बन्धी परामर्श कार्यक्रममा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दुलख बहादुर गुरुङ सहितका पूर्व पदाधिकारीहरूले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सम्पन्न गराउन सरकारले आवश्यक वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँहरूले निर्वाचनको विकल्प नभएकाले सबै दलहरू सो निर्वाचनमा भाग लिने दावी समेत गर्नुभएको छ। सबै दलहरू लोकतन्त्रवादी भएकाले सबैले निर्वाचनमा भाग लिने पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दुलख बहादुर गुरुङले दावी गर्नुभयो। उहाँले निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई पनि मत हाल्ने व्यवस्था हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिइएको बताउनुभयो।
निर्वाचन आयोगको आफ्नो तर्फबाट राजनीतिक समस्याहरू, राजनीतिक वातावरण बनाउने काम सरकारको हो, दलहरूको हो। दलहरू पनि चाहिँ के भनेदेखि सबै लोकतन्त्रवादी छन्, उनीहरू पनि चाहिँ निर्वाचनभन्दा भाग्न सक्दैनन्। जनता त झन् के भने निर्वाचन प्रेमी छन्, निर्वाचनलाई उत्सव र चाहिँ पर्वको रूपमा लिन्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। र इलेक्ट्रोनिक चाहिँ जो भोटिङबाट जुन चाहिँ विदेशमा रहेका नेपालीलाई दिने सन्दर्भमा पनि तुरुन्तै ऐन कानुनहरूको व्यवस्था गर्नु पर्यो।
पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले निर्वाचन आयोगलाई आवश्यक सबै खालका स्रोत साधनको तत्काल उपलब्धता गराउनु पर्ने सुझाव आफूले दिएको बताउनुभयो। उहाँले निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनुपर्ने धारणा समेत राख्नुभयो।
निर्वाचन तोकिएको मितिमा निर्वाचन हुनुपर्छ र आन्दोलनबाट आएका समूहले राखेका मागहरू पुरा हुने किसिमले निर्वाचनलाई मोडलिङ गर्नुपर्छ।
त्यसको लागि चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन र I voting र पोस्टल भोटिङ के उपयुक्त हुन्छ र के गर्न सकिन्छ त्यसमा पनि विचार गर्नुपर्छ। सरकारले निर्वाचन आयोगलाई बलियो बनाउनको लागि आर्थिक रूपमा जे जे जति जनशक्ति चाहिन्छ, जे जति इक्विपमेन्ट चाहिन्छ, जे जति खालको आधुनिक प्रविधि चाहिन्छ, त्यो प्रविधिलाई चाहिने स्रोत साधन सामग्रीहरू समयमा उपलब्ध गराउनुपर्छ। निर्वाचन अवश्यम्भावी छ। निर्वाचन सम्पन्न नभएसम्म हामी अर्को स्टेपमा जान सक्दैनौँ।
परामर्श बैठकमा निर्वाचन आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले निर्वाचन सम्पन्न गराउनका लागि गरेको तयारीबारे ब्रिफिङ गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले समाज रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका अविस्मरणीय रहेको बताउनु भएको छ। हिजो चलचित्र विकास बोर्डको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो बताउनु भएको हो। समाज र मुलुकको यथार्थतामा आधारित चलचित्र मार्फत समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन भूमिका खेलेको चलचित्रकर्मीहरूलाई राज्यले हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले चलचित्र क्षेत्रको विकासका लागि आवश्यक कार्ययोजना ल्याउन चलचित्र विकास बोर्डलाई आग्रह पनि गर्नुभयो। उहाँले चलचित्र प्रदर्शन लगायतका विषयमा रहेका अलमलहरू चेर्न सरकार लागि परेको समेत बताउनुभयो। चलचित्र सम्बन्धी नीतिगत सुधारका लागि सरकारले कार्य प्रारम्भ गरेको पनि बताउनुभयो।
देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु। कार्य प्रारम्भ हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, म त 5 महिनापछि जान्छु, सचिवज्यू र उहाँ त जवाबदेही हुनुहुन्छ, राज्य त उहाँहरू हो। त्यसकारणले गर्दा यो चलचित्रकर्मीप्रति उहाँलाई मैले विशेष आग्रह गरेर नै त्यो महाशाखा हेर्ने गरेर मेरै अनुरोधमा उहाँ विशेष रूपमा त्यहाँ आउनुभएको। त्यसैले केही गर्न सकिन्छ कि भन्ने हामीलाई विश्वास छ। हामीले होइन हिजोबाट नै, हिजो मिटिङ गऱ्यौँ र हिजोबाट नै हामीले कार्य प्रारम्भ गरेका छौँ। केही नीतिगत कुरा, के के चेन्ज ल्याउनुपर्छ त्यो कुराहरूमा कार्य प्रारम्भ गरेका छौँ। त्यही रूपमा हामी अगाडि बढ्छौँ।
मन्त्री खरेलले चलचित्र क्षेत्रलाई थप प्रभावकारी बनाउन चलचित्रकर्मीको व्यवहार गैर राजनैतिक हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 23 र 24 गतेको आन्दोलन क्रान्ति नभएको बताउनु भएको छ। घरफर्क राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै ओलीले उक्त आन्दोलन उपद्रव भएको बताउनुभयो। उक्त आन्दोलन परिवर्तनका लागि नभएको भन्दै छानी छानी नेताका घरहरू जलाउने र कसैले सिकाएको योजनाबद्ध उपद्रव काम भएको र यस्तो क्रान्ति नहुने बताउनुभयो। अध्यक्ष ओलीले क्रान्ति सकारात्मक प्रक्रिया भएको बताउनुभयो।
हामीले भन्ने गर्यौं, विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले के भइराखेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा?
ओलीले जेनजी आन्दोलन भन्दा अगाडि टोल टोलमा सुरक्षा समिति गठन गर्न नसक्नु आफूहरूको गल्ती भएको बताउनुभयो। केही व्यक्तिले संसदमै बंगलादेश जस्तो बनाइदिने धम्की दिए पनि पार्टीले स्थानीय स्तरमा सुरक्षा समिति नबनाउनु गल्ती भएको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले जेनजी विद्रोहलाई केही आपराधिक समूह एवं व्यक्तिहरूले हाइज्याक गरेको भन्दै मुलुकको शान्ति र सुरक्षाका लागि पार्टीले युथ भोलिन्टियर फोर्स गठन गर्ने कार्यको प्रारम्भ भएको पनि बताउनुभयो। अध्यक्ष ओलीले सरकारका मन्त्रीहरूलाई भएर बोल्न चेतावनी समेत दिनुभयो। वर्तमान सरकारलाई तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने कार्यभार दिएको भए पनि विवादास्पद कार्य गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले विभिन्न देशका राजदूत फिर्ता गर्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। निर्वाचन सुनिश्चित गर्न बनेको अस्थायी सरकारको रूपमा सीमित रहन प्रधानमन्त्री एवं मन्त्रीहरूलाई उहाँको आग्रह छ। वर्तमान सरकार असंवैधानिक भएको भन्दै अध्यक्ष ओली सरकारले चुनाव गराउन नसक्ने समेत दावी गर्नुभयो। विघटित नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्री, कृष्णकुमार श्रेष्ठ लगायतका नेताहरू नेकपा एमालेमा फर्किएका छन्। नागरिक उड्डयन क्षेत्र सुधारका लागि गठित उच्च स्तरीय अध्ययन तथा सुझाव समितिले नेपाल वायुसेवा निगमलाई 3 भागमा विभाजन गरी कम्पनी मोडेलमा पुनर्संरचना गर्न सुझाव दिएको छ। समितिले निगमको पुँजी संरचना, स्वामित्व, व्यवस्थापन र सञ्चालन प्रणालीमा आमूल परिवर्तन गरी दक्ष, नाफामुखी र प्रतिस्पर्धात्मक संस्थाका रूपमा रूपान्तरण गर्न ठोस प्रस्ताव पेश गरेको हो। समितिको प्रतिवेदन अनुसार निगमको पुँजीगत आवश्यकता तत्कालै पूरा गर्न सरकारका स्वामित्वमा रहेका आर्थिक सेवा प्रदायक संस्था वा कोष मार्फत लगानी गरिनुपर्ने बताइएको छ। निगमलाई कम्पनी ऐन 2063 अनुसार रूपान्तरण गरी स्वामित्व परिवर्तन गर्न, लगानी र सेयर अभिलेखीकृत गर्न र सार्वजनिक कम्पनीका रूपमा रूपान्तरण गर्न सिफारिस गरिएको छ। समितिले निगमलाई 3वटा संस्थामा विभाजन गर्ने प्रस्ताव गरेको छ। जसअनुसार नेपाल एयरलाइन्स कम्पनी लिमिटेड अन्तर्राष्ट्रिय सेवाका लागि बनाउन सुझाइएको छ भने नेपाल उड्डयन सेवा कम्पनी लिमिटेड ग्राउन्ड ह्यान्डलिङका लागि बनाउन प्रस्ताव गरिएको छ। त्यस्तै नेपाल वायुसेवा निगम आन्तरिक सेवाका लागि बनाउन प्रस्ताव गरिएको छ। समितिले 3 कम्पनीको पुँजी निर्धारण गर्न सिफारिस समेत गरेको छ। समितिले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट प्रवाह भएका ऋणलाई पुँजीगत लगानीमा रूपान्तरण गर्न प्रस्ताव गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले उपदान कोषमा रहेको रु 3 अर्ब 70 करोड बराबरको रकम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले एक सूचना मार्फत एक वर्षका लागि उपदान तथा पेन्सन कोषमा रहेको रकम लगानी गर्ने जनाएको हो। सूचना अनुसार क वर्गका वाणिज्य ब्याङ्कहरूमा रु 2 अर्ब 96 करोड, ख वर्गका राष्ट्रिय स्तरका विकास ब्याङ्कमा रु 55 करोड 50 लाख, राष्ट्रिय स्तरका वित्त कम्पनीमा रु 18 करोड 50 लाख बराबरको रकम लगानी गर्न लागि उल्लेख छ। ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको 2 वर्ष पूरा भएको, ब्याङ्कबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननाघेको हुनुपर्ने जनाइएको छ। ब्याङ्क तथा वित्तीय संस्था कर्जा निक्षेप अनुपात केन्द्रीय ब्याङ्कले निर्धारण गरेको सीमाभित्र रहेको, अघिल्लो आर्थिक वर्षको नाफा नोक्सान हिसाब अनुसार खुद मुनाफामा रहेको हुनुपर्ने लगायत शर्त पूरा गरेको हुनुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाले उक्त रकम लिनका लागि प्रस्ताव गरिएको ब्याजदर सहित आवेदन दिन सूचनामा आग्रह गरिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारको निर्णय। मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पदमुक्त गरी सुरेन्द्र लाल कर्णलाई नियुक्त। तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन सबै खालको स्रोत साधन व्यवस्था गर्न आवश्यक रहेको निर्वाचन आयोगका पूर्व पदाधिकारीहरूको सुझाव। सबै दलहरू सो निर्वाचनमा भाग लिने दावी। राष्ट्र ब्याङ्कले उपदान कोषमा रहेको रु 3 अर्ब 70 करोड रकम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दै रकम एक वर्षका लागि लगानी गर्ने राष्ट्र ब्याङ्कद्वारा जारी सूचनामा उल्लेख। भारतको नयाँ दिल्लीमा रहेको लाल किल्ला रेल स्टेशन नजिकै विस्फोट। हिजो बेलुकी भएको विस्फोटमा परि कम्तीमा 8 जनाको ज्यान जानुका साथै अन्य 7 जना घाइते भएका भारतीय सञ्चार माध्यममा उल्लेख। र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले भारतका 3वटा क्रिकेट टोलीसँग मैत्रीपूर्ण क्रिकेट खेल खेल्ने। नोभेम्बर 13 देखि 19 सम्म हुने खेलहरू देहरादूनको आयुष क्रिकेट मैदानमा हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी। नमस्कार।